पहिलो प्रश्न यस प्रकार रहेको छ। शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन क करिब 80देखि 90%, अप्सन ख करिब 60देखि 90%, अप्सन ग करिब 70देखि 95% र अप्सन ग करिब 40देखि 85%। शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछ भन्ने प्रश्न। साथीहरूले कमेन्ट गर्नुभएको छ। लक्ष्मी यादवजीले 80देखि 90 भन्नुभएको छ, बालकुमारीजीले क भन्नुभएको छ, निरलाजीले 80देखि 90, रविन्द्र सिंह ठकुरीले 80देखि 90, सुजु छेत्रीले 80देखि 90, शोभाजीले 80देखि 90 र असङ्ख्य कमेन्टहरू आए। मैले यही नै स्टप गर्न चाहेँ, तपाईँको एन्सर लक गर्न चाहेँ। यसको सही जवाब 80देखि 90 है। शिक्षक केन्द्रित विधि, टिचर सेन्टर मेथडमा टिचर एक्टिभ हुन्छ, शिक्षक एकदमै सक्रिय हुने गर्दछ है। जुन विधिमा टिचर सक्रिय हुन्छ त्यो विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ। शिक्षक केन्द्रित विधिमा करिब 80देखि 90% है, 80देखि 90% समग्र क्रियाकलापको 80देखि 90% शिक्षक सक्रिय हुने गर्दछ अथवा शिक्षकले क्रियाकलाप गर्ने गर्दछ। प्रश्न नम्बर 2, नवप्रवर्तन भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ख चेन्ज, अप्सन ख पोजिटिभ चेन्ज, अप्सन ग नेगेटिभ चेन्ज, अप्सन ग नन अफ the them. ल, 2 नम्बर प्रश्नको उत्तर हेर्नु त। नवप्रवर्तन भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ? Change, positive change, negative change, none of them. नवप्रवर्तन भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ? ओम कुमारी यादवले 2 को ख लेख्नु भएको छ, सिर्जनाजीले ख लेख्नुभयो, लक्ष्मी पहाडीले ख, जानकीले ख लेख्नु भएको छ, अस्मी मगरले पोजिटिभ चेन्ज लेख्नुभयो, लक्ष्मी, शोभा, सुजु, तनुष्का, लक्ष्मी खत्री, रमा रुचालजीले पोजिटिभ लेख्नुभयो। यहाँभन्दा धेरै कमेन्ट पढिनँ है, मैले 5देखि 10वटा कमेन्टहरू मात्रै पढ्ने गर्दछु। यसको सही जवाब हो, प्रश्न नम्बर 2 को सही जवाब हो पोजिटिभ चेन्ज हो है। नेगेटिभ चेन्ज हुने कुरा भएन, नन अफ देम हुने कुरा भएन, चेन्ज हो, तर त्यसमध्ये पनि अझै पर्फेक्ट एन्सर भनेको पोजिटिभ चेन्ज हो। प्रश्न नम्बर 3 हेर्नु त। विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? अप्सन ख विद्यालय व्यवस्थापन समितिको बैठक, अप्सन ख अभिभावक दिवस, अप्सन ग अतिरिक्त क्रियाकलाप, अप्सन ग दैनिक कार्यतालिका। विद्यालयको वार्षिक कार्यतालिका, एकाडेमिक क्यालेन्डर है, वार्षिक कार्यपात्रमा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? कमेन्ट गर्नु त, कुन होला साथीहरू? विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? तनुष्काजीले अभिभावक दिवस लेख्नु भएको छ है, खगीजीले अभिभावक दिवस, निरालाजीले दैनिक कार्यतालिका लेख्नुभयो, स्वाभाविकले अभिभावक दिवस लेख्नुभयो, सुशीलाले ख लेख्नुभयो है, भुवन दमालाले ख लेख्नु भएको छ, सुजु छेत्रीले ख लेख्नुभयो, मिराज साउदले फोको ए हो सर भन्नुभएको छ। अब यसो हेरौँ है, यसको प्रश्नको उत्तर हेरौँ। 3 नम्बर प्रश्नको सही जवाब दैनिक कार्यतालिका हो है। अब विद्यालय व्यवस्थापन कहिले गर्ने त्यो कुरा पनि उल्लेख गरिएको हुन्छ, अभिभावक दिवस कहिले गर्ने त्यो कुरा पनि उल्लेख गरिएको हुन्छ, अतिरिक्त क्रियाकलाप कहिले सञ्चालन गर्ने त्यो कुरा पनि उल्लेख गरिएको हुन्छ। उल्लेख दैनिक कार्यतालिका त्यहाँ उल्लेख गरिएको हुँदैन, किनभने हामीले नमुना हेरेको थियौँ नि, एकाडेमिक क्यालेन्डरको नमुना कस्तो हुन्छ भनेर हेरेको थियौँ नि, होइन र? नमुनामा एकचोटि पल्टाएर हेर्नु त, तपाईँहरूसँग पिडिएफ नोट छँदैछ, एकचोटि पल्टाएर हेर्नु त, त्यहाँ दैनिक कार्यतालिका समावेश छ र? दैनिक कार्यतालिका भनेको रुटिन हो है, यसलाई साप्ताहिक कार्यतालिका पनि भनिन्छ, दैनिक कार्यतालिका पनि भनिन्छ, रुटिन हो।
कुन विषय कुन शिक्षकले कुन पिरियडमा कुन समयमा पढाउने भनेर तयार गरिएको तालिका नै कार्यतालिका, दैनिक कार्यतालिका हो। यो दैनिक कार्यतालिका वार्षिक कार्यतालिकामा समावेश हुँदैन। विद्यालय व्यवस्थापन समितिको बैठक, अभिभावक दिवस, अतिरिक्त क्रियाकलाप कहिले गर्ने, कतिपटक गर्ने, कुन समयमा गर्ने भन्ने कुरा त उल्लेख गरिएको हुन्छ, होइन र? प्रश्न नम्बर 4 मा जाउँ त। ल, प्रश्न नम्बर 4 मा जाउँ है। ल, प्रश्न नम्बर 4 मा हेर्नु त, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? है, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? अप्सन क एबिसी, अप्सन ख बिएसी, अप्सन ग बिसिए, अप्सन ग डिबिसी। 4 नम्बर प्रश्न, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? ल कमेन्ट गर्नु त साथीहरू। साथीहरूको च्याट हेरेँ मैले, 4 नम्बरको क लेख्नु भएको छ है, एबिसी लेख्नु भएको छ है। अस्मीजीले एबिसी लेख्नुभयो, शोभाजीले एबिसी लेख्नु भएको छ, दिलमायाजीले एबिसी, लक्ष्मीजीले एबिसी लेख्नुभयो, ताराजीले एबिसी, रमा रुचाल पुन्जीले एबिसी लेख्नु भएको छ। एकदम correct answer. Anticipation, building and consolidation. Anticipation, building knowledge and consolidation है त। एन्टिसिपेसन सबैलाई उत्सुकता जगाउने, विषयवस्तु उप जागरुक बनाउने एन्टिसिपेसन हो। बिल्डिङ नलेज भनेको ज्ञान है, ज्ञान निर्माण गर्नु हो है। यहाँ प्रोसेसका कुराहरू आउने गर्दछन्, सिक्ने र सिकाउने कुराहरू, पद्धतिका कुराहरू, विधिका कुराहरू बिल्डिङ नलेजमा आउने गर्दछन्। कन्सोलिडेसनमा प्रयोगका कुराहरू आउने गर्दछन्। दिगो र दीर्घकालीन रूपमा सिकेका कुराहरूलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुरा कन्सोलिडेसनमा आउने गर्दछ। प्रश्न नम्बर 5, शिक्षामा समस्या समाधान विधिको प्रयोग गर्ने विद्वान कुन हो? शिक्षामा समस्या समाधान विधिको प्रयोग गर्ने विद्वान तलका मध्ये को हुन्? ल हेर्नु त। अप्सन ख जोन डिबे, अप्सन ख जर्ज प्याने, अप्सन ख फ्रोबेल, अप्सन ग रुसो। शिक्षामा समस्या समाधान विधिको प्रयोग गर्ने शिक्षाविद को हुन्? समस्या समाधान प्रब्लम सल्भिङ मेथडको प्रतिपादन गर्ने विद्वान कुन हुन्? साथीहरूको च्याट हेरेँ मैले, अत्यन्तै कम छ, तर हामीले हिजो मात्रै पढेको हो यो। रबिना लिम्बू, निराला जोन डिबे, रबिनाजीले जोन डिबे भन्नुभएको छ, जानकीजीले जोन डिबे, सन्ध्याजीले जोन डिबे, पूजाजीले जोन डिबे, अस्मी, नसिरा, अनिसाजीले जोन डिबे भन्नुभएको छ। पाँचौँ नम्बरको प्रश्नको सही जवाब जोन डिबे नै हो। ल, अब अर्को प्रश्न, विपदमा शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? विपदमा शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? अप्सन क प्रधानाध्यापक, अप्सन ख शिक्षक, अप्सन ग अभिभावक, अप्सन घ विद्यार्थी। विपदमा शिक्षाको व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यार्थी, कसको होला त? कमेन्ट गर्नु त साथीहरू। च्याटमा हेरेँ मैले, प्र लेख्नु भएको छ धेरै साथीहरूले है। प्रिन्सिपल, पूजाजीले प्रिन्सिपल, नितुजीले प्रिन्सिपल है, कल्पनाजीले प्रिन्सिपल लेख्नु भएको छ है, बालकुमारीजीले प्रिन्सिपल, सिर्जनाले प्रिन्सिपल, सुशीलाजीले प्रिन्सिपल, बिन्दु बुढाले क लेख्नुभयो। यसको सही जवाब, प्रश्न नम्बर 6 को सही जवाब प्रधानाध्यापककै हो है त। प्रधानाध्यापकले नेतृत्व गर्ने हो है, प्रमुख जिम्मा प्रधानाध्यापकको हो। अब सातौं प्रश्नको जवाब लेख्नु साथीहरू, वार्षिक कार्यतालिका कसले तयार गर्दछ? विषय शिक्षक, प्रधानाध्यापक, विद्यालय निरीक्षक है, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति। वार्षिक कार्यतालिका कसले तयार गर्दछ? कमेन्ट गर्नु त साथीहरू, वार्षिक कार्यतालिका तलका मध्ये कसले तयार गर्दछ? विषय शिक्षक, प्रधानाध्यापक, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति। कसले तयार गर्दछ होला वार्षिक कार्यतालिका?
ल, वार्षिक कार्यतालिका प्रिन्सिपल लेख्नु भएको छ, मन्जुजीले प्रिन्सिपल लेख्नु भएको छ है, लक्ष्मीजीले नि प्रिन्सिपल लेख्नुभयो, सन्ध्याजीले प्रिन्सिपल, मनिषाले प्रिन्सिपल है, 100% प्रिन्सिपल भनेर पनि लेख्नुभयो साथीहरूले, पूजाजीले 100% भन्नुभएको छ, रोशनजीले केरेर बस्नु भएको छ, केही पनि लेख्नु भएको छैन है, यो केर्ने काम नगर्नु ल। यसको सही जवाब अब वार्षिक कार्यतालिका तयार कसले गर्ने हो त? वार्षिक कार्यतालिकाको तयार गर्ने भनेको, वार्षिक कार्यतालिकाको तयार गर्ने भनेको त प्रधानाध्यापकले नै हो है त। एकदम ठिक छ। ल, वार्षिक कार्यतालिकाको तयार गर्ने भनेको प्रधानाध्यापकले नै हो है त। ल ठिक छ साथीहरू, यसको सही जवाब प्रधानाध्यापक है। अब अर्को प्रश्नतर्फ जाउँ। शैक्षिक योजना तलका मध्ये कुन हो? शैक्षिक योजना 8औं नम्बरको शैक्षिक योजना, वार्षिक कार्ययोजना, गाउँ शिक्षा योजना, वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका, कुन होला त? शैक्षिक योजना तलका मध्ये कुन हो? वार्षिक कार्ययोजना, गाउँ शिक्षा योजना, वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका। शैक्षिक योजना तलका मध्ये कुन हो? निरालाजीले गाउँ शिक्षा योजना लेख्नुभएको छ, कमलाजीले गाउँ शिक्षा योजना, पूजाजीले क लेख्नुभयो है, दैनिक कार्यतालिका लेख्नु भएको छ पूजा खातुनले, सिर्जना परिवारले 8को घ लेख्नुभयो, मन्जुजीले क, दिला सिन्जाली सरुले ख लेख्नु भएको छ। यसको सही एन्सर ख हो। मैले बारम्बार भनिरहेको छु साथीहरू, यसको सही एन्सर ख हो। शैक्षणिक योजना भनेको वार्षिक कार्यतालिका हो, एकाडेमिक क्यालेन्डर है, वार्षिक कार्ययोजना हो, एकाइ योजना हो, दैनिक पाठ योजना हो। दैनिक कार्यतालिका भनेको शैक्षणिक योजनाभित्र पर्छन् है। यो है, यो अनि यो फेरि के हो त? शैक्षणिक योजना हुन्, शैक्षणिक योजना है त। बुझ्नु भएको छ? यो सबै शैक्षणिक योजना, यो मात्रै के हो त? शैक्षिक योजना हो। शिक्षा योजना र शैक्षिक योजना भनेको एउटै हो है। ल, यो भनेको शैक्षिक योजना हो, बुझ्नुभयो नि? नचुकिनु होला है, शैक्षिक योजना भनेको के हो भन्ने कुरा नझुकिनु होला साथीहरू। ल ठिक छ, अगाडि बढौँ। ठिक छ, म अगाडि बढेँ। नवौं प्रश्न, परियोजनामा आधारित सिकाइ कुन देशबाट आएको? प्रोजेक्ट मेथड है, किलप्याट्रिकले प्रतिपादन गरेको परियोजनामा आधारित सिकाइ कुन देशबाट आएको? America, Japan, Korea, Finland. परियोजनामा आधारित सिकाइ कुन देशबाट आएको हो? प्रश्न नम्बर 9 कमेन्ट गर्नु त साथीहरू, 9 है। ल कमेन्ट गर्नु त। 9 को घ लेख्नु भएको छ, दिलमाया बोलनले घ, चन्द्रमाया अदैले अमेरिका लेख्नु भएको छ, जानकी विष्टले 9 को क लेख्नुभयो है, नितु शाहजीले अमेरिका लेख्नु भएको छ, सिर्जना परियारले क लेख्नु भएको छ है, पूजाले क लेख्नुभयो, राम पर्जाले क, सुजु छेत्रीले क, सन्ध्या पौडेलले घ लेख्नु भएको छ। यसको सही जवाब हो, नवौं प्रश्नको सही जवाब हो, नवौं प्रश्नको सही जवाब अमेरिका हो है। ल यो हेर्नु होला है त, परियोजनामा आधारित सिकाइ अमेरिकाबाट सुरु भएको हो। दशौं प्रश्न, प्राथमिक तहमा सबैभन्दा महत्त्वपूर्ण शिक्षण विधि तलका मध्ये कुन हो? प्राथमिक तहमा सबैभन्दा महत्त्वपूर्ण शिक्षण विधि तलका मध्ये कुन हो? ल सबै साथीहरूले कमेन्ट गर्नु त, प्राथमिक तहमा सबैभन्दा महत्त्वपूर्ण शिक्षण विधि कुन हो? व्याख्यान विधि, छलफल विधि, परियोजना विधि, खेल विधि। ल धेरैले खेल विधि लेख्नुभयो, राम पर्चाले खेल विधि, अनिसाले खेल विधि, निरालाले खेल विधि, उषाले खेल विधि, सुजुले खेल विधि, दिलमायाले खेल विधि, अस्मी मगरले खेल विधि, उर्मिलाले खेल विधि, सुलेखा यादवले खेल विधि। यहाँभन्दा बढी मैले कमेन्ट पढिनँ। यसको सही जवाब खेल विधि नै हो है। ल, यसको सही जवाब खेल विधि हो। धेरै साथीहरूले मिलाउनु भएको छ। 11औं प्रश्नतर्फ म लाग्छु। पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ? पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ? अप्सन क क्षेत्र भ्रमण हो, अप्सन क शिक्षक तालिम, अप्सन ग शैक्षिक सामग्री निर्माण कार्यशाला, अप्सन ग पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। 11औं प्रश्न हेर्नुभयो, पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव र सम्बन्धित क्रियाकलाप। पाठ्यान्तर है, पाठ्य विषयवस्तुसँग सम्बन्धित भनेको यही हो। विद्यार्थीका विषयवस्तुसँग सम्बन्धित क्रियाकलाप तलका मध्ये कुन हो भनेको। विद्यार्थीको विषयवस्तु, विद्यार्थीले जुन विषयवस्तुहरू पढ्छन् है, तिनै विषयवस्तुहरूसँग सम्बन्धित क्रियाकलाप तलका मध्ये कुन हो भन्न खोजेको। र हेर्नु त, यसको सही जवाब मन्जुजीले घ लेख्नु भएको छ, लक्ष्मी खत्रीले घ लेख्नु भएको छ, बिन्दु बुढाले ग लेख्नुभयो, अनिसा सेन्जुरीले क लेख्नुभयो, उर्मिला उपाध्यायले क लेख्नुभयो, सिर्जना भट्टराईले ख लेख्नुभयो, भूमिका खड्काले घ लेख्नु भएको छ, कल्पनाले क लेख्नुभयो, प्रीति मगरले घ लेख्नु भएको छ, उषा मगरले घ लेख्नु भएको छ, हिमाली साईले घ लेख्नुभयो, जानकी विष्टले क लेख्नु भएको छ, रिममाया थापाले ग लेख्नु भएको छ। अरू साथीहरूको दीपक कुमार थापाले क लेख्नु भएको छ, दीपक कुमार थापाले क लेख्नु भएको छ। यसको सही जवाफ हेरौँ। यसको सही जवाब क्षेत्र भ्रमण हो। अरू सबै शिक्षकसँग सम्बन्धित छन्। यसको सही जवाब क्षेत्र भ्रमण हो। शिक्षक तालिम शिक्षकसँग सम्बन्धित छ। शैक्षिक सामग्री निर्माण कार्यशाला भनेको यो पनि शिक्षकसँगै सम्बन्धित हो, यो पनि शिक्षकसँगै सम्बन्धित हो र मात्र क्षेत्र भ्रमण विषयवस्तुसँग सम्बन्धित छ। 12औं प्रश्न हेर्नु। दैनिक पाठयोजना निर्माणमा रचनात्मक सहयोग तलका मध्ये कसले गर्दछ? अप्सन क कार्यपात्रो, अप्सन क वार्षिक कार्ययोजना, अप्सन ग एकाइ योजना, अप्सन ग समय तालिका। दैनिक पाठ्ययोजना डेली लेसन प्लानमा क्रिएटिभ हेल्प तलका मध्ये कसले गर्छ? रचनात्मक सहयोग तलका मध्ये कसले गर्छ? कार्यपात्रो, कार्यपात्रो भनेको वार्षिक कार्यपात्रो भनेको हो। वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना भनेको पनि यो विषय शिक्षकले बनाउने हो है। एकाइ योजना, एकाइ योजना विद्यालय तह र केन्द्रीय तहमा बन्ने गर्दछ। र समय तालिका कसले सहयोग गर्दछ त दैनिक पाठ्ययोजना बनाउन रचनात्मक सहयोग? 12औं प्रश्न ल हेर्नु त, 12औं प्रश्नको मन्जुजीले ग लेख्नुभयो, बालकुमारीजीले ग लेख्नु भएको छ, रविन्द्रजीले ग, लक्ष्मी रसाइलीले, मन्जु रसाइलीले, सुजु छेत्रीले, नैसरी सिर्जना रोशनी यादवले ग लेख्नुभयो, लक्ष्मी खत्रीले पनि ग लेख्नु भएको छ, रिममायाले पनि ग लेख्नु भएको छ। यसको सही जवाब एकाइ योजनाले चाहिँ दैनिक पाठ्ययोजना बनाउन तयार गर्न सहयोग गर्ने भनेको एकाइ योजनाले एकदमै ठुलो हेल्प गर्ने गर्दछ है, एकाइ योजनाले। 13औं प्रश्न, सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न दिएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न तल दिएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न दिएका मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सन क सकारात्मक सोच राख्ने, अप्सन क आदेश दिने, अप्सन ग धैर्यता सबै कुरा सुन्ने, अप्सन ग गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। 13औं प्रश्न, सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यता सबै कुरा सुन्ने, धैर्यतापूर्वक सबै कुराहरू सुन्ने, गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्नका लागि है त, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नका लागि सबैभन्दा उपयोगी तलका मध्ये कुन हुन्छ? तलका उपाय मध्ये कुन उपाय सबैभन्दा उपयोगी हुन्छ भन्ने प्रश्न हो सङ्गठन तहमा है। धेरै साथीहरूले ग लेख्नुभयो, सुजुजीले ग, अस्मीजीले ग, रिमायाजीले ग, कमला चौधरीले ग लेख्नु भएको छ, अनिसा सेन्चुरीले ग, तनुषाजीले।
सबै कुरा सुन्ने, ध्यानपूर्वक सबै कुरा सुन्ने भन्नुभएको छ तनुष्काजीले है। मन्जु रसाइलीले ग लेख्नु भएको छ। यसको सही जवाब गुनासो सुनवाई संयन्त्रको व्यवस्था गर्ने हो है। ल, 14औं प्रश्न हामीले हिजो मात्रै पढ्यौँ है, यो हिजो मात्रै पढ्यौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले जारी भएको? 14औं प्रश्न हेर्नु त, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले जारी भएको? अप्सन क 2075 कार्तिकको 4 गते, अप्सन ख 2074 मङ्सिरको 4 गते, अप्सन ग 2074 कार्तिकको 4 गते, अप्सन ग 2075 मङ्सिरको 4 गते। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले जारी भयो? 14औं नम्बर प्रश्न। ल, कमेन्ट गर्नु त। अनिसा सेन्चुरीले क लेख्नु भएको छ है। तृष्णा कुमारी थापाले ख लेख्नुभयो, प्रीति मगरले क लेख्नु भएको छ। फुल एन्सर कमेन्ट गर्नु सजिलो हुन्छ है। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कुरा छ, फुल एन्सर लेख्नु एकदमै ठिक हुन्छ। तपाईँले क ख ग लेख्नभन्दा फुल एन्सर लेख्नु न, लेख्दै पढ्दै गरे जस्तो आभास पनि हुन्छ। ल, फुल एन्सर लेख्नु है। यसको सही जवाफ रहेको छ, 14औं प्रश्नको सही जवाफ रहेको छ 2074 कार्तिकको 4 गते है त। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 कार्तिकको 4 गते है, कार्तिकको 4 गते। ल, उर्मिला उपाध्यायले लेखेको मिलेको छ, मन्जु रसाइलीले लेखेको मिलेको छ, लक्ष्मी पहाडीले लेखेको मिलेको छ, लक्ष्मी खत्रीले लेखेको मिलेको छ है, खगीजीले लेखेको मिलेको छ, नितो सुब्बाले लेखेको मिलेको छ। अगाडि बढे। विपदमा शिक्षा व्यवस्थापन गर्दा तलका मध्ये कुन प्रक्रिया उपयुक्त हुन्छ? विपदमा शिक्षा व्यवस्थापन गर्दा तलका मध्ये कुन प्रक्रिया उपयुक्त हुन्छ? अस्थायी सिकाइ केन्द्रको स्थापना गर्ने, 15औं प्रश्न है। अस्थायी सिकाइ केन्द्रको स्थापना गर्ने, एकीकृत शिक्षण गर्ने, समूह शिक्षण गर्ने, माथिका सबै। विपदमा शिक्षा व्यवस्थापन गर्दा तलका मध्ये कुन प्रक्रिया उपयुक्त हुन्छ? विपदमा शिक्षा व्यवस्थापन गर्दा तलका मध्ये कुन प्रक्रिया उपयुक्त हुन्छ? कमेन्ट गर्नु त, कुन प्रक्रिया उपयुक्त हुन्छ? शोभाजीले माथिका सबै, जानकीजीले माथिका सबै, प्रीतिजीले माथिका सबै, निरालाजीले माथिका सबै, लक्ष्मीजीले माथिका सबै भन्नुभएको छ, कल्पनाजीले माथिका सबै। ल, यहाँभन्दा बढी अप्सन मैले पढिनँ। यसको सही जवाफ हो माथिका सबै। विपदको समयमा कुन सेवा दिनुपर्दछ? विपदको समयमा कुन सेवा दिनुपर्दछ? अप्सन क निर्देशन, अप्सन ख सल्लाह, अप्सन ग परामर्श, अप्सन घ सहयोग। विपदको समयमा कुन सेवा दिनुपर्दछ? निर्देशन, सल्लाह, परामर्श र सहयोग। विपदको समयमा कुन सेवा दिनुपर्दछ? निर्देशन, सल्लाह, परामर्श, सहयोग। ल, 16औं प्रश्न हेर्नु त, कति क्रिटिकल प्रश्न छ। विपदको समयमा कुन सेवा दिनुपर्दछ? कुन सेवा दिनुपर्दछ? ल हेर्नु त, 16औं प्रश्न। 16औं प्रश्नको सहयोग लेख्नु भएको छ, प्रीतिजीले सहयोग लेख्नु भएको छ, कमलाजीले ग लेख्नु भएको छ, अस्मीजीले सहयोग लेख्नु भएको छ, जानकीजीले स, सिर्जना परियारले परामर्श। यसको सही जवाफ हो परामर्श। विपदको समयमा परामर्श दिनुपर्दछ। 17औं प्रश्न, विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार कुन हो? विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार कुन हो? अप्सन क शिक्षकको रुचि, अप्सन ख विद्यार्थीको रुचि, अप्सन ग अभिभावकको रुचि, अप्सन घ समाजको रुचि। विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार कुन हो? विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार कुन हो? अप्सन क शिक्षकको रुचि, अप्सन ख विद्यार्थीको रुचि, अप्सन ग अभिभावकको रुचि, अप्सन घ समाजको रुचि। 17औं प्रश्न। 17औं प्रश्न सिर्जना परियारले ख लेख्नु भएको छ, निर्मला मगरले ख लेख्नु भएको छ है, प्रीति मगरले विद्यार्थीको रुचि भन्नुभएको छ, दीपक कुमार थापाले ख लेख्नु भएको छ, अस्मीजीले ख लेख्नु भएको छ, तनुष्काजीले ख लेख्नु भएको छ। यसको सही जवाब विद्यार्थीको रुचि हो, अरूको रुचि भएर त हुने कुरै भएन नि। ल, 18औं प्रश्न, वैकल्पिक माध्यमबाट, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 कहिले जारी भएको है? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी भएको थियो नि वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका, त्यो कोभिडको बेलामा जारी भएको है, कोभिडको बेलामा जारी भएको थियो वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077। अप्सन क विक्रम सम्वत 2077 जेठको 18 गते, अप्सन क विक्रम सम्वत 2077 भदौको 19 गते, अप्सन क विक्रम सम्वत 2077 कार्तिकको 20 गते, अप्सन क विक्रम सम्वत 2077 असारको 30 गते। कमेन्ट गर्नु त, फुल कमेन्ट गर्नु है। तपाईँले क ख ग लेख्न भन्दा नि फुल कमेन्ट गर्नु। अब मैले जसले फुल एन्सर कमेन्ट गर्छ त्यसको मात्रै रिड आउट गर्छु, अरूको गर्दैन। उर्मिला उपाध्यायले 77 2 महिना 18 गते लेख्नु भएको छ। सुजु छेत्रीले 18 को क, यस्तो नलेख्नु, फुल कमेन्ट लेख्नु है। लक्ष्मी पहाडीले 77 2 महिना 18 लेख्नुभयो, लक्ष्मी यादवले 2 महिना 18, अनि ल ठिक छ, रविन्द्रले 77 2 18, प्रीतिजीले 2 18। एकदमै वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जेठको 18 गते जारी भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले है। अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्री तलका मध्ये कुन आधारमा तयार गरिएको छ? अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्रीहरू तलका मध्ये कुन आधारमा तयार गरिएको छ है? ल, अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्रीहरू तलका मध्ये कुन आधारमा तयार गरिएको छ? एकचोटि हेर्नु त, अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्रीहरू तलका मध्ये कुन आधारमा तयार गरिएको छ? र सबै साथीहरूले कमेन्ट गर्नु त, कुन आधारमा तयार गरिएको छ होला त? राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रम विकास केन्द्र, अनौपचारिक शिक्षा, माथिका सबै। कुन आधारमा तयार गरिएको छ? एकचोटि सबै साथीहरूले लेख्नु त, कुन आधारमा तयार गरिएको छ होला त? कुन आधारमा? ल, कमेन्ट गर्नु। अप्सनहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रम विकास केन्द्र, अनौपचारिक शिक्षा र माथिका सबै भनेर गरिएको छ। कुन आधारमा तयार गरिएको छ होला त? सबै साथीहरूले कमेन्ट गर्नु त, कुन आधारमा होला त है? अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्रीहरू कुन आधारमा तयार गरिन्छ? ल, सबै साथीहरूले कमेन्ट गर्नु त। यसको सही जवाब म हेरिहालेँ साथीहरूको। राष्ट्रिय पाठ्यक्रम प्रारूप, तनुष्काजीले पाठ्यक्रम प्रारूप, अनिसा सेन्सुजीले पाठ्यक्रम प्रारूप, दीपक थापाले पाठ्यक्रम प्रारूप है, राष्ट्रिय विकास प्रारूप, राष्ट्रिय पाठ्यक्रम है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल ठिक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप, लक्ष्मीजीले नि राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्नुभयो। 19औं प्रश्नको सही जवाब भनेको अनलाइन शिक्षामा प्रयोग गर्ने सामग्रीहरू राष्ट्रिय पाठ्यक्रम प्रारूपले जे किसिमले पाठ्यक्रम डेभलप गरेको छ नि त्यही प्रकारले हो तयार गर्ने। यसको सही जवाब क रहेको छ। 20औं प्रश्न हेरौँ। शिक्षण विधिका सूत्रहरूमा तलका मध्ये कुन पर्छन्? ज्ञानबाट अज्ञानतिर, सरलबाट जटिलतर्फ, प्रत्यक्षबाट अप्रत्यक्षतिर। शिक्षण विधिका सूत्रहरू कुन कुन हुन् त? ज्ञातबाट अज्ञात, सरलबाट जटिल, प्रत्यक्षबाट अप्रत्यक्ष। यी सबैले के भनेका हुन् भने आगमन र निगमन विधिकै कुरा छ है। आगमन र निगमन, प्रत्यक्षबाट अप्रत्यक्ष भनेको आगमन विधि हो है। सरलबाट जटिल भनेको निगमन विधि है। ज्ञातबाट अज्ञात, जानेको कुराबाट नजानेको कुरातिर जानु है। यी विधिहरू भनेको आगमन र निगमन विधिहरू छन्। यसको सही जवाब धेरै साथीहरूले लेख्नु भएको छ। जानकी विष्टले क ख ग, लक्ष्मी खत्रीले घ क ख ग, क ख ग है, सबै यसको एन्सर घ हो भन्नुभएको छ। ल ठिक छ।
यसको सही एन्सर माथिका सबै अथवा क ख ग। ल, 21 नम्बर प्रश्न हेर्नु त। शिक्षण सिकाइका सूत्रहरूमा कुन पर्दैन? मूर्तबाट अमूर्त अवस्था अथवा स्थूलबाट सूक्ष्म है। मूर्त भनेको ठोस भयो, देखिने भयो, अमूर्त भनेको नदेखिने भयो है। जटिलबाट सरलतर्फ, मनोवैज्ञानिकबाट तर्कतिर, विश्लेषणबाट संश्लेषणतिर। शिक्षण सिकाइका सूत्रमा कुन पर्दैन? 21औं प्रश्न हेर्नु त। शिक्षण सिकाइका सूत्रमा कुन पर्दैन है? कुन पर्दैन होला शिक्षण सिकाइका सूत्रहरूमा? जटिलबाट सरल भन्नुभएको छ तनुष्काजीले, जटिलबाट सरल, जानकीजीले जटिलबाट सरल, प्रीतिले क भन्नुभयो जटिलबाट सरल, दीपक कुमार थापाले जटिलबाट सरल, सुजु छेत्रीले घ भन्नुभएको छ। यसको सही जवाब जटिलबाट सरलै हो है। पहिला गाह्रो गरेर अनि सजिलोतिर त जाँदै गइन्न नि है। पहिला गाह्रो गरेर सजिलोतिर त हामी जाँदै गइँदैन। तसर्थ जटिलबाट सरल है। बरु सरलबाट जटिल हुन्छ, सरलबाट जटिल त हुन्छ नि, सरलबाट जटिल त हुन्छ है, सरलबाट जटिल त हुन्छ, तर जटिलबाट सरल हुन्न है, जटिलबाट सरल हुन्न है। यो कुरा बुझ्नु होला है। अर्को प्रश्न, शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्वहरू कुन कुन हुन्? शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्वहरू कुन कुन हुन्? ल हेर्नु त, शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्वहरू कुन कुन हुन्? पाठको शैक्षिक उद्देश्य, विषयवस्तुको स्वरूप, विद्यार्थीको सङ्ख्या, शैक्षिक सामग्रीको उपलब्धता, वैज्ञानिक सिद्धान्त, विद्यार्थीको स्तर। 22औं प्रश्न, 22औं प्रश्नको क ख ग भन्नुभएको छ। लक्ष्मी खत्री, पूजाजी, उषा मगर, नसिरा, तनुष्का, दीपक, भूमिका, मन्जु, नितु सबैले क ख ग भन्नुभएको छ एकदम। अब शिक्षण विधि छनौट गर्दा पाठको शैक्षिक उद्देश्य पनि हेर्नु पर्यो, विषयवस्तुको स्वरूप कस्तो छ त्यो पनि हेर्नु पर्यो, विद्यार्थीको सङ्ख्या, शैक्षिक सामग्रीको उपलब्धता, वैज्ञानिक सिद्धान्त, विद्यार्थीको स्तर त्यो पनि हेर्नु पर्यो। यी सबै हेर्नु पर्यो है त, यो सबै हेर्नु पर्यो। 23औं प्रश्न, शिक्षक केन्द्रित शिक्षण विधिमा नपर्ने कुन हो? शिक्षक केन्द्रित शिक्षण विधिमा छलफल विधि, व्याख्यान प्रवचन विधि, प्रदर्शन विधि, सोधपुछ विधि, आगमन निगमन विधि। ल 23औं प्रश्न हेर्नु त, शिक्षक केन्द्रित टिचर सेन्टर्ड मेथडमा कुन पर्दैन? दीपक कुमार थापाले छलफल विधि, मिनराजले छलफल लेख्नु भएको छ, जानकी विष्टले छलफल, प्रीति मगरले छलफल लेख्नुभयो। मैले सधैँ कमेन्टमा च्याटमा फुल एन्सर लेख्नु, यसको यति भनेर नलेख्नु, फुल एन्सर लेख्नु है, ठिक हुन्छ। हिमाली शेर्पाले छलफल लेख्नु भएको छ। यसको सही जवाब छलफल विधि नै हो है। शिक्षक केन्द्रित विधिमा पर्ने भनेको 3 प, यो भनेको 3 प भनेको प्रवचन, प्रदर्शन, प्रश्न उत्तर है। यो सोधपुछ भनेको नि प्रश्न उत्तरै हो। 24औं प्रश्न हेर्नु त, विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन पर्दैन? विद्यार्थी केन्द्रित शिक्षण विधिमा अप्सन क प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, अप्सन ख व्याख्यान विधि, आगमन निगमन विधि, अप्सन ग शैक्षिक भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, अप्सन ग सर्वेक्षण विधि, परियोजना विधि। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन पर्दैन? 24औं प्रश्न हेर्नु त, विद्यार्थी केन्द्रित है। सबिना कटवालले ख, मन्जुजीले ख लेख्नुभयो, सुलेखा यादवले ख, सुजुजीले ख, लक्ष्मीजीले ख, रविन्द्रजीले ख, जानकी विष्टले आगमन निगमन लेख्नु भएको छ। यसको सही जवाब हो व्याख्यान विधि पर्दैन नि त। व्याख्यान विधि, आगमन निगमन विधि, यो विधि भनेको त शिक्षक केन्द्रित विधि हो, यो विधि पर्दैन। अब 25औं प्रश्न हेर्नु त, अन्तर्क्रियात्मक शिक्षण विधिमा नपर्ने शिक्षण विधि कुन हो? अन्तर्क्रियात्मक शिक्षण विधिमा नपर्ने शिक्षण विधि कुन हो? अन्तर्क्रियात्मक छलफल विधि, प्रश्न उत्तर विधि, अप्सन क सानो समूह बैठक समूह शिक्षण, अप्सन ग प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, अप्सन ग मूल्य वर्गीकरण विधि। अन्तर्क्रियात्मक शिक्षण विधिमा नपर्ने। 25औं प्रश्न है, यो अस्ति नै पनि आएको थियो। अन्तर्क्रियात्मक विधिमा नपर्ने शिक्षण विधि कुन हो भनेर। छलफल विधि, प्रश्न उत्तर विधि, सानो समूह बैठक समूह शिक्षण, प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, मूल्य वर्गीकरण विधि। 25औं सानो समूह बैठक समूह शिक्षण भन्नुभएको छ दीपकजीले, 25को ख भन्नुभयो है। ल, सबिनाजीले ग भन्नुभएको छ, लक्ष्मी यादवले ग, मन्जु रसाइलीले 25को ग, हिमाली साईले 25को ख भन्नुभएको छ। यसको सही जवाफ हो ख हो, सानो समूह बैठक, यसमा त्यति बढी अन्तर्क्रिया हुँदैन है। अब 26औं प्रश्न, शिक्षक केन्द्रित शिक्षण विधि डट डट विधि हो। ल एकचोटि हेर्नु त, शिक्षक केन्द्रित शिक्षण विधि, शिक्षक केन्द्रित शिक्षण विधि, ल हेर्नु त, शिक्षणको परम्परागत शैलीलाई निरन्तरता दिने, चक एन्ड टक पद्धतिलाई जोड दिने, शिक्षणमा शिक्षकलाई सर्वोपरि स्थान दिने, शिक्षक केन्द्रित शिक्षण विधि। अप्सन ग। हेर्नु त, शिक्षणको परम्परागत शैलीलाई निरन्तरता दिने, चक एन्ड टक पद्धतिलाई जोड दिने, शिक्षणमा शिक्षकलाई सर्वोपरि स्थान दिने, अप्सन घ। कुन होला त? क ख घ। दीपकजीले क ख ग लेख्नुभयो, तनुष्काजीले अल भन्नुभयो छ, बिन्दु बुढाले अल भन्नुभएको छ, लक्ष्मी खत्रीले क ख ग भन्नुभएको छ, सिर्जना परिवारले क ख ग भन्नुभएको छ है। ल, नितुजीले क ख ग, मन्जुजीले क ख ग। यसको सही जवाब भनेको क ख ग नै हो है। बुझ्नुभयो? यसको सही जवाब भनेको क ख ग नै हो। अब प्रवचन विधिका बेफाइदाहरू, प्रवचन अथवा व्याख्यान विधिका बेफाइदाहरू, 27औं प्रश्न, व्याख्यान विधिका बेफाइदाहरू हेर्नु त। शिक्षण सिकाइ जीवन्त हुन सक्दैन, कक्षा कोठामा होहल्ला हुन्छ, स्मरण भन्दा बढी जोड दिइन्छ, विद्यार्थीको रुचि र आवश्यकतालाई ध्यान दिइँदैन, स्वतन्त्र विचारलाई बढावा दिइँदैन। क ख ग। प्रवचन विधिका बेफाइदाहरू के के होला त? शिक्षण सिकाइ जीवन्त हुन सक्दैन, कक्षा कोठामा होहल्ला हुन्छ, स्मरणमा बढी जोड दिइन्छ, विद्यार्थीको रुचि र आवश्यकतालाई ध्यान दिइँदैन, स्वतन्त्र रूपमा विचारलाई बढावा दिँदैन। क ख ग। प्रवचन विधिका बेफाइदाहरू, 27औं प्रश्न। ल, 27को घ भन्नुभएको छ, मन्जुजीले घ भन्नुभएको छ, हिमालीजीले घ, पूजाजीले घ, मिराज साउदले घ, दीपकजीले घ, सबैले घ भन्नुभयो। यसको सही जवाब क ख ग, सबै हो नि त। अब होहल्ला हुने सम्भावना पनि हुन्छ है, अनि सिकाइ जीवन्त नहुन पनि सक्छ, सुनेका कुरा कहाँ जीवन्त हुन्छ र। अनि त्यस पछाडि स्मरणलाई बढी जोड दिन्छ, कण्ठस्थ गर्ने बानीलाई बढी जोड दिन्छ, विद्यार्थीको रुचि र आवश्यकतालाई त्यति ध्यान दिँदैन, स्वतन्त्र विचारको बढुवा हुँदैन। ल, 28औं प्रश्न, प्रदर्शन विधिको अवगुणमा कुन पर्दछ है? यस्तो प्रश्नहरू परीक्षामा सोध्छ। अवगुणहरू, गुणहरू तलको मध्ये कुन हो कुन होइन अलिकति ख्याल गर्नुपर्छ है। प्रदर्शन विधिको अवगुणमा कुन पर्दछ? अप्सन क आफैमा पूर्ण नभई व्याख्या र छलफल आदि आवश्यकता पर्दछ, सिप विकासमा ज्यादै उपयोगी हुने गर्दछ, धारणा स्पष्ट गर्न सहयोगी हुने गर्दछ, ज्ञानलाई सङ्गठित र व्यवस्थित गराउन सकिन्छ। अवगुण, बेफाइदा है, प्रदर्शन विधिको बेफाइदा भनेको 28औं प्रश्नको हेर्नु त। 28औं प्रश्न, मन्जुजीले क लेख्नु भएको छ, भावनाजीले क लेख्नु भएको छ, लक्ष्मी पारेले क लेख्नु भएको छ, जानकी विष्टले क लेख्नु भएको छ। आफैमा पूर्ण नभई व्याख्या तथा छलफल आदिमा आवश्यकता हो। यस्तो कमेन्ट लेख्नुभयो, यस्तो भनेर आएको कि मैले यस्तो कमेन्ट लेख्नु भनेर आएको। Thank you Deepak sir, यस्तो कमेन्ट लेख्नु भनेको एकदम ठिक छ। ल, एकदम करेक्ट एन्सर। अब 29औं प्रश्न हेर्नु त। 29औं प्रश्न, विद्यार्थी केन्द्रित विधिका सम्बन्धमा कुन भनाइ सत्य होइन?
विद्यार्थी केन्द्रित विधिका सम्बन्धमा कुन भनाइ सत्य होइन? अप्सन क विद्यार्थीलाई केन्द्रमा राखेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दछ। शिक्षकको स्थान सर्वोपरि रहन्छ। विद्यार्थीको रुचि, चाहना, आवश्यकतालाई केन्द्रमा राखेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ। शिक्षण सिकाइमा सिकारुको सहभागिता र सृजनशीलतालाई बढी जोड दिन्छ। विद्यार्थी केन्द्रित विधिका सम्बन्धमा कुन भनाइ सत्य होइन? ल कमेन्ट गर्नु त। 29 कुन भनाइ सत्य होइन होला? 28 को क लेख्नुभयो राम प्रगाजीले, हिमाली साईजीले क लेख्नु भएको छ। शिक्षकको स्थान सर्वोपरि रहन्छ। दीपक कुमार thank you, कस्तो राम्रो फास्ट, यो चाहियो कि मैले खोजेकै यही हो। मिनराज साउद शिक्षकको सर्वोपरि स्थान रहन्छ। नितुजी शिक्षकको स्थान सर्वोपरि रहन्छ, टिचरको स्थान सर्वोपरि रहन्छ। यसरी लेख्दा नि केही फरक पर्दैन, शिक्षकको स्थान सर्वोपरि रहन्छ। स्वाभाविक, thank you. ल यसको शिक्षकको स्थान सर्वोपरि रहन्छ भन्ने भनाइ सत्य होइन नि त विद्यार्थी केन्द्रित विधिमा, होइन र? यो त शिक्षक केन्द्रित विधिमा हो है, यो त शिक्षक केन्द्रित विधिमा हो यो त है। यो त शिक्षक केन्द्रित विधिमा है त। अब